पोखरा तालै तालको मात्र नभई गुफै गुफाको सहर पनि हो। यहाँ महेन्द्र, गुप्तेश्वर र चमेरे गुफाका अतिरिक्त अरू थुप्रै गुफाहरू पनि रहेका छन्। त्यस्तै मध्येको एउटा अर्को हो कुमारी गुफा। यसलाई हिडन केभ अर्थात् लुकेको गुफा पनि भन्न सकिन्छ। थोरै पोखरेलीलाई मात्र यो गुफाको बारेमा थाहा छ। अलि साहसिक खालको गुफा यात्राका लागि पोखरा 16 स्थित अर्मला क्षेत्रको कुरमा रहेको यो गुफा उपयुक्त हुन सक्छ। पोखराको बाटुले चौर हुँदै कालीखोला माथिको झोलुङ्गे पुल तरेर पनि यहाँ आउन सकिन्छ। गुफा क्षेत्रको प्राकृतिक वातावरण लोभलाग्दो रहेको छ। यो गुफाको धेरै विषय अझै पनि रहस्यकै गर्भमा रहेका छन्। विस्तृत अध्ययनको खाँचो रहेको छ। गुफामा चमेराहरूको बास पनि रहेको छ। प्रवेशद्वारबाट भित्र छिरेपछि गुफा दुई भागमा विभक्त हुन्छ। पश्चिमतर्फको भाग अलि छोटो रहेको र भित्तामा र माथिल्लो भागमा चुनबाट बनेका सुन्दर आकृति देख्न सकिन्छ। पूर्वतर्फको भागतिर अलि पर गएपछि निहुरिएर भित्र छिर्नुपर्छ। एक जर्मन पर्यटक गुफा अवलोकनमा आउँदा सानो प्वालबाट भित्रको अवस्था अध्ययन गर्दा भित्र ठूलो गुम्बज आकारको गुफा रहेको पत्ता लागेपछि आफू नै भित्र गएर अवलोकन गरेको स्थानीय बासिन्दा बताउँछन्। तत्पश्चात सानो प्वाललाई मान्छे छिर्न सक्ने बनाइयो। यो प्वालबाट निहुरिएर वा सुते जस्तो पोजिसनमा भित्र प्रवेश गर्नुपर्छ। यो गुफा करिब 75 मिटर लामो रहेको छ। गुफाभित्र छिरेपछि सोही बाटो फर्किएर बाहिर निस्कनुपर्छ। गुफाले प्रशस्त पर्यटकीय सम्भावना बोकेको छ। यो गुफा अवलोकनका लागि स्थानीय गाइडहरूलाई सम्पर्क गर्न सकिन्छ।